नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। संयुक्त अरब इमिरेट्स युएईले इरान विरुद्ध युद्धमा उत्रिने संकेत गरेको छ। युएई सत्ताका एक शीर्ष अधिकारीले यस्तो संकेत गरेका हुन्। उनले भनेका छन् कि इरान विरुद्ध कडा निर्णय लिन सकिन्छ। इरानले अमेरिका र इजरायलका हमलाहरूको जवाफमा खाडी देशहरूमा रहेका अमेरिकी सैन्य ठेगानाहरूलाई निशाना बनाएको छ। यसले युएई, साउदी अरब, कतार, कुवैत जस्ता देशहरू आक्रोशित भएका छन्। अमेरिका र इजरायलका साथ युएई पनि यदि इरान विरुद्धको हमलामा सहभागी भयो भने त यो युद्धले थप धेरै भीषण रूप लिनेछ। युएईका राष्ट्रपतिका सल्लाहकार अनवर गर्गसले भने, लामो समयसम्म क्षेत्रीय सुरक्षा सुनिश्चित गर्न र इरानबाट हुने खतराहरूको सामना गर्नका लागि हामी युद्धविरामसम्म सीमित रहँदैनौँ, बरु यसमा पर सोच्नुपर्छ। युएईका विदेश मन्त्री र उप प्रधानमन्त्री अब्दुल्ला बिन जायदले अझ आक्रामकता देखाएका छन्। उनले इजरायलले जस्तो नाम नलिकन इरानमा आतंकवादी देश भनेका छन्। उनले भने, युएई कहिल्यै पनि आतंकवादीहरूको ब्ल्याकमेलिङको शिकार हुँदैन। अनवर गर्गसले आफ्नो एक्स पोस्टमा लेखेका छन्, अरब देशहरू विरुद्ध इरानको क्रूर आक्रामकताको गहिरो भू राजनैतिक परिणाम हुनेछ। यसले इरानी खतरालाई खाडीको रणनीतिक सोचको केन्द्र बिन्दु बनाएको छ। साथै अरब सुरक्षाको पारम्परिक अवधारणाहरूले यसको स्वतन्त्रतालाई बलियो बनाउँछ। मिसाइलहरू, ड्रोन सबै इरानकै हुन्। यसले हाम्रो राष्ट्रिय क्षमताहरू र संयुक्त खाडी सुरक्षालाई बल दिएको छ। वासिङटनका साथ हाम्रो सुरक्षा साझेदारी थप अधिक सुदृढ भएको छ। अनवरले अगाडि भने, जसै जसै हामी इरानको क्रूर आक्रामकताको सामना गर्छौं, हामीले सहनशीलतामा आफ्नो अटुट शक्ति चिनेका छौं। हाम्रो सोच केवल युद्धविरामसम्म सीमित रहँदैन, बरु ती संसाधनहरूतर्फ मोडिन सक्छ जसले अरब खाडीमा स्थायी सुरक्षा सुनिश्चित गर्छ, जसले परमाणु खतरा, मिसाइलहरू, ड्रोन र जलडमरूमा गरिने दादागिरीमा अंकुश लगाउन सकियोस्। उनले अगाडि भने, यो सोच्नु अकल्पनीय छ कि यो आक्रामकता खतरा एक स्थायी स्थितिमा बदलिनेछ। अनवर गर्गस र अब्दुल्ला बिन जायदका बयानहरूबाट युएई, इजरायल र अमेरिकाका साथ युद्धमा सामेल हुने अड्कलहरूमा बल दिएको छ। इजरायली मिडियामा पनि खाडीका धेरैजसो देशहरू अमेरिका र इजरायलले इरानमा हमला जारी राख्नुपर्छ भन्ने पक्षमा रहेको दावी गरिएको छ। उनीहरू चाहन्छन् कि इरानको सैन्य शक्ति यति कमजोर होस् कि इरान आफूहरूका लागि कुनै खतरा बन्न नसकोस्। यता मध्यपूर्वमा फैलिएको यो युद्धको डढेलो युद्धसँगै अहिले वाक युद्धका कारण झनै संशयपूर्ण अवस्थामा रहेको छ। इरानले तेल ढुवानी मार्गका रूपमा परिचित स्ट्रेट अफ हर्मुज बन्द गरेपछि डोनाल्ड ट्रम्पले 48 घण्टाभित्र उक्त जलडमरूलाई नखोले इरानका ऊर्जा केन्द्रहरू ध्वस्त बनाउने चेतावनी दिएका छन्। ट्रम्पको उक्त चेतावनीको केही घण्टा नबित्दै इरानले आफ्ना ऊर्जा केन्द्रहरूमा आक्रमण गरे खाडी राष्ट्रहरूमा रहेका अमेरिकी ऊर्जा केन्द्र उडाइने बतायो। त्यसयता इरानले निरन्तर अमेरिकालाई चेतावनी दिइरहेको छ। पछिल्लो पटक आईआरजीसीले अमेरिकाले ऊर्जा केन्द्रलाई लक्ष्य बनाए सधैँका लागि स्ट्रेट अफ हर्मुज बन्द गर्ने धम्की दिएको छ। ट्रम्पले दिएको अल्टिमेटमको अब केही घण्टा बाँकी रहँदा यो बीचमा पनि इजरायलले निरन्तर इरान तथा लेबनानका इलाकाहरूमा हवाई हमला गरेको छ। जवाफमा इरानले पनि सयौं क्षेप्यास्त्रहरू इजरायलमा निशाना बनाइरहेको छ। आइडिएफले लेबनानमा हिजबुल्ला विरुद्ध आक्रमण विस्तार गर्न योजना स्वीकृत भएको पनि जनाएको छ, जसले ठूलो स्तरको स्थल आक्रमणको आशंकालाई बढावा दिएको छ। यसबीच इरानले आफ्नो भूमि उल्लङ्घन नगर्ने र सार्वभौम इरानको सुरक्षाका लागि सहयोग गर्ने र सहानुभूति राख्ने सम्पूर्ण देशहरूका लागि जलडमरू पूर्ण रूपमा खुला रहेको बताएको छ। साथै उसले कडा शब्दमा आफ्नो ऊर्जा संरचनामाथि आक्रमण भएमा त्यसलाई पूर्ण रूपमा बन्द गर्न तयार रहेको चेतावनी समेत दिएको छ। यता अमेरिकाले पटक पटक नेटो सदस्य राष्ट्रहरूलाई सहयोगका लागि अपिल गरिरहेको छ, तर उनले अपेक्षा गरे अनुसारको पर्याप्त सहयोग नपाइरहँदा बेलायतका प्रधानमन्त्री केयर स्टारमरलाई टेलिफोन गरेका छन्। राष्ट्रपति ट्रम्प र स्टारमर बीच आइतबार राति फोन वार्ता भएको छ। दुवैले स्ट्रेट अफ हर्मुज पुनः खोलिनु पर्नेमा एकमत रहेको बताएका छन्। उनीहरू दुवैले विश्वव्यापी ढुवानी पुनः सुचारू गर्न अत्यावश्यक रहेकोमा सहमति जनाएका छन्। तर अमेरिकाले अपेक्षा गरे जस्तो बेलायतले सैन्य सहयोगको विषयमा ट्रम्पलाई के जवाफ दियो भन्ने बारेमा केही खुलाइएको छैन। यसैबीच प्रधानमन्त्री स्टारमरले आज दिउँसो सरकारी आपतकालीन समिति र बैंक अफ इङ्ल्यान्डका गभर्नरसँग बैठक गरी युद्धले पुर्याएको आर्थिक असरबारे छलफल गर्दैछन्। यो बीचमा अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीका प्रमुखले तेल ढुवानी सुस्ताउँदा विश्वका कुनै पनि देश यो असरबाट मुक्त नरहने चेतावनी दिएका छन्। उनले विश्व अहिले 1970को दशकभन्दा पनि गम्भीर ऊर्जा सङ्कटतर्फ उन्मुख हुन सक्ने बताउँदै तत्काल समस्या समाधानतर्फ अघि नबढे विश्वले कहिल्यै नदेखेको ऊर्जा संकट देख्ने बताए। सोमबार अमेरिकाले र इरानले युद्ध अझ चर्काउने संकेत दिएपछि एसियाका प्रमुख सेयर बजारहरू तीव्र रूपमा घटेका छन्। जापानको निक्केई 225 सूचक करिब 4.8% घट्यो। यस्तै दक्षिण कोरियाको कोस्पी सूचक 5.5% भन्दा बढीले ओह्रालो लाग्यो। तेलको मूल्यमा भने भारी उतार चढाव देखियो। ब्रेन्ट क्रुड करिब 0.8% घटेर प्रति ब्यारेल $111.25 झर्यो। यस्तै अमेरिकी तेलको मूल्य लगभग स्थिर रहँदै $98.18 आसपासमा रह्यो। यसबीच इरानको खोरामाबादमा भएको आक्रमणपछि ठूलो क्षेत्रमा विद्युतीय आपूर्ति बन्द भएको छ। दक्षिण बन्दरगाह सहर बन्दर अब्बास स्थित रेडियो स्टेशनमा भएको आक्रमणमा एक कर्मचारीको मृत्यु भएको छ। पछिल्लो तनावका कारण विश्व बजारमा तेल र ग्यासको आपूर्ति 20 देखि 25% प्रभावित भएको छ। अमेरिकाभित्रै पनि युद्धको विरोध सुरु भएको छ। त्यहाँका एक सिनेटर चक सुमरले अर्बौं डलर बालुवामा खनाइरहेको भन्दै युद्ध रोक्न माग गरेका छन्। इरानमा पनि त्यहाँका नागरिकले नयाँ सर्वोच्च नेता मोजतबा खामेनीको समर्थनमा प्रदर्शन जारी राखेका छन्। यसबीच अमेरिका इजरायलसँगको युद्धलाई इरानले एउटा अवसरका रूपमा बदलिदिएको छ। इरानको करिब 90% तेल निर्यात अझै पनि खार्ग टर्मिनलबाटै भइरहेको छ। अमेरिकाले खार्ग टापु नजिकैका सैन्य अखडाहरूलाई निशाना बनाए पनि विश्वव्यापी तेल सङ्कटको डरले तेल टर्मिनललाई सिधै निशाना बनाउन सकेन। यसैको फाइदा उठाउँदै इरानले खार्ग टर्मिनलबाट हुने निर्यात जारी राखेको छ। इरानले घोस्ट फ्लिट अर्थात् लुकेर हिँड्ने पानी जहाजहरू मार्फत चीनलाई आपूर्ति जारी राखेको छ। अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सी IAEA र S&P ग्लोबलका अनुसार इरानले दैनिक 17 देखि 20 लाख ब्यारेल तेल निर्यात गरिरहेको छ। देशको करिब 90% तेल निर्यात अझै पनि खार्ग टर्मिनलबाटै भइरहेको छ। साउथ पार्स ग्यास फिल्डमा भएको आक्रमणले निर्यात प्रभावित भए पनि ग्यास आपूर्ति पूर्ण रूपमा बन्द भएको छैन। रिपोर्टका अनुसार इरानले होर्मुज स्ट्रेट हुँदै जाने विदेशी जहाजहरूबाट प्रति जहाज करिब 16 करोड 50 लाख रुपैयाँ युद्ध कर पनि असुलिरहेको छ। होर्मुज स्ट्रेटमा इरानको पकड र लगातारको आक्रमणका कारण Saudi Arab, Qatar, Iraq, Kuwait र UAE जस्ता खाडी देशहरूको आपूर्ति भने प्रभावित भएको छ। सुरक्षित समुद्री मार्गको अभाव, बढ्दो आक्रमण र ढुवानी समस्याका कारण यी देशहरूको कुल उत्पादन 70% सम्मले घटेको छ। मध्यपूर्वमा जारी युद्धको सबैभन्दा प्रत्यक्ष असर कच्चा तेलमा परेको छ। शुक्रबार ब्रेन्ट क्रुड 3.26% उछालका साथ $112.19 प्रति ब्यारेलमा पुगेको छ, जुन जुलाई 2022 यताकै उच्च स्तर हो। यदि तेलको मूल्य $100 भन्दा माथि रह्यो भने यसले भारतमा महँगी बढाउनेछ, जुन बजारका लागि राम्रो होइन। विश्वकै सबैभन्दा ठूलो तेल निर्यातक साउदी अरब उत्पादन कायम राख्न सङ्घर्ष गरिरहेको छ। तेलको उत्पादन 1 करोड ब्यारेल प्रतिदिनबाट घटेर 80 लाख ब्यारेल प्रतिदिनमा झरेको छ। इस्ट वेस्ट पाइपलाइन मार्फत यान्बुसम्म तेल पुर्याइँदैछ, तर यो पर्याप्त छैन। होर्मुज स्ट्रेट बन्द हुँदा भण्डार ट्याङ्करहरू पनि भरिएका छन्, जसका कारण अरामकोले धेरैवटा कुवाहरू अस्थायी रूपमा बन्द गर्नु परेको छ। यता कतारले दिएको 20% LNG आवश्यकता पूरा गर्छ। अब कतारको रास लाफान ग्यास केन्द्रमा भएको आक्रमणपछि फोर्स मेज्योर नियन्त्रण बाहिरको परिस्थिति लागू गरिएको छ, जसको अर्थ आपूर्तिको कुनै ग्यारेन्टी छैन। देशको LNG निर्यात क्षमता 17% घटेको छ र ट्याङ्करहरू बन्दरगाहमा थन्किएका छन्, जसले विश्वव्यापी मूल्यमा दबाव बढाइरहेको छ। इराकमा BP, ENI र टोटल जस्ता विदेशी कम्पनीहरूले आफ्ना कर्मचारीहरू फिर्ता बोलाएका छन्। होर्मुजको बाटो बन्द हुँदा उत्पादन 43 लाखबाट घटेर 13 लाख ब्यारेल प्रतिदिनमा झरेको छ। यसमा करिब 70%ले गिरावट आएको छ। वैकल्पिक पाइपलाइन नहुँदा भण्डारण भरिएका छन्। भण्डारण भरिएका कारण वेस्ट कुर्ना र मजनुन जस्ता ठूला तेल क्षेत्रमा काम रोक्नु परेको छ। कुवैत पूर्ण रूपमा होर्मुज स्ट्रेटमा निर्भर छ। नाकाबन्दी र युद्ध करका कारण निर्यात लगभग ठप्प भएको छ। प्रति जहाज 16 करोड 50 लाख असुली र बीमा सङ्कटले गर्दा निर्यात लगभग शून्यमा पुगेको छ। कुवाहरूमा दबाव बढेपछि 50% उत्पादन बन्द गर्नु परेको छ। बन्दरगाहहरूमा ट्याङ्करहरू उभिएका छन्, तर अगाडि बढ्ने हिम्मत छैन। यता अबुधाबी फुजैराह पाइपलाइन पूर्ण क्षमतामा चलिरहेको छ, तर कुल माग निकै धेरै छ। बाँकी तेल होर्मुजमै फसेको छ। इरानी आक्रमणका कारण जहाजहरूको बीमा प्रिमियम 400% सम्मले बढेको छ, जसले गर्दा व्यापार महँगो भएको छ र फुजैराह बन्दरगाहमा गतिविधि घटेको छ। विश्वव्यापी तेल र ऊर्जा बजारमा बढ्दो महँगीबाट अमेरिका पनि हैरान छ। महँगी नियन्त्रण गर्न उसले 20 मार्चमा इरानी तेलको खरिदमा लगाइएको प्रतिबन्धमा 30 दिनको छुट दिएको छ। यो छुट समुद्रमा रहेका इरानी तेलको ट्याङ्करहरू खरिद गर्नका लागि मात्र हो।
अमेरिकी अर्थमन्त्री स्कट बेसेन्टले यसको घोषणा गरेका हुन्। ट्रेजरी विभागको वेबसाइटका अनुसार यो छुट 20 मार्चदेखि 19 अप्रेलसम्मका लागि हो। स्कट बेसेन्टले भनेका छन्, विश्वका लागि यो मौजुदा आपूर्तिलाई अस्थायी रूपमा खुला गरेर विश्व बजारमा लगभग 14 करोड ब्यारेल तेल द्रुत गतिमा आउनेछ। यसले विश्वभर ऊर्जाको उपलब्धता बढाउनेछ र आपूर्तिमा परेको अस्थायी दबावलाई कम गर्न मद्दत गर्नेछ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।